नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रिय सभाको अधिवेशन पुस 17 गते आह्वान। सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा अधिवेशन बोलाइयो। आफू विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव सदनमै डटेर सामना गर्ने मुख्यमन्त्री शेरधन राईको भनाई। प्रदेश सरकारलाई कमजोर बनाउने खेल। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। 37 जना सांसदको हस्ताक्षरसहित बुझाइयो अविश्वासको प्रस्ताव दर्ता। प्रतिनिधि सभा विघटन विरुद्धमा जनता समाजवादी पार्टीद्वारा काठमाडौँमा विरोध प्रदर्शन। ओली प्रतिगमनको पक्षमा लागेको आरोप। प्रदेश 1 का 3 जना मन्त्रीद्वारा राजीनामा। सामाजिक विकास मन्त्रीदेखि राज्य मन्त्रीले दिए राजीनामा। इनरुवा 3 शिवालय टोलबाट लागू औषधसहित 4 जना पक्राउ। 53 बोतल डाइलेक्स डीसी र 16 पत्ता नाइट्रोसन बरामद। तेह्रथुमको छत्तर गाउँपालिकाद्वारा दीर्घरोगी तथा विपन्न नागरिक निशुल्क स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन निर्देशिका जारी। गाउँपालिकाले 250 भन्दा बढी दीर्घरोगीको निशुल्क स्वास्थ्य बीमा गरिदिँदै। सुनसरीको बरहा क्षेत्र 3 नडाहा चोकमा आधुनिक चोक निर्माण हुने गरी डीपीआर तयार। कन्सल्टेन्सीद्वारा वार्डाध्यक्ष रुद्र बहादुर दाहाललाई डीपीआर बुझाइयो। र तेह्रथुमको छतर गाउँपालिकाले दरबन्दी मिलानको नाममा शैक्षिक आतंक सृजना गरेको भन्दै नेपाली काङ्ग्रेस छतरद्वारा विरोध। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको अधिवेशन पुस 17 गते आह्वान गरिएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको हो। भण्डारीले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 17 गते राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। आफू विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव सदनमै डटेर सामना गर्ने अडान प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले व्यक्त गर्नुभएको छ। उहाँले आफू विरुद्ध आएको अविश्वासको प्रस्ताव पनि सुनियोजित बनी बनाऊ खास ठाउँबाट निर्देशित भएको बताउनुभयो। उहाँले प्रदेश कमजोर बनाउँदै अस्थिरता र अराजकता निम्त्याउन खोजिएको बताउनुभयो। भर्खर संस्थागत हुँदै प्रदेश संरचना तहस नहस पार्ने कसैको उद्देश्य पूरा हुन नदिने मुख्यमन्त्री राईको भनाइ छ। अविश्वास प्रस्ताव भन्दा अगावै एक मन्त्रीलाई बर्खास्त गरिएको थियो। प्रदेश 1 मा प्रस्तावसँगै 3 मन्त्रीको पनि राजीनामा आइसकेको छ। नेकपा विभाजनसँगै प्रतिपक्षी काङ्ग्रेसको सहयोग बेगर सरकार बन्न सक्ने अवस्था छैन। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। प्रचण्ड माधव समूहमा आबद्ध 37 जना सांसदको हस्ताक्षरसहित आइतबार प्रदेश सभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गरिएको हो। नेकपा विभाजन भएसँगै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध नेकपाकै प्रचण्ड माधव समूहले अविश्वासको प्रस्ताव दर्ता गरिसकेको छ। उक्त समूहले मुख्यमन्त्रीको रूपमा भीमप्रसाद आचार्यलाई मुख्यमन्त्रीको रूपमा प्रस्ताव गरिएको छ। हाल 93 जना सांसदहरू भएको प्रदेश सभामा सरकार ढाल्नको लागि 47 जना सांसद आवश्यक पर्छ। सरकारलाई प्राप्त अवसरको सदुपयोग गर्नेतर्फ दत्तचित्तका साथ लाग्नुपर्ने, समयको आवश्यकता र जनताको माग अनुरूप काम गर्नुपर्ने तर्फ मुख्यमन्त्री राई संवेदनशील र गम्भीर नभएको नेकपाका नेता इन्द्र आङ्बोले आरोप लगाउनुभयो।
हाम्रो प्रदेशका संसदीय दलका नेता तथा मुख्यमन्त्री माननीय शेरधन राईज्यूले मुख्यमन्त्रीज्यूले जसरी प्रधानमन्त्रीज्यूले चाहिँ जनताको अपमान हुने गरी जुन असंवैधानिक चाहिँ कदम चाल्नुभयो र चाहिँ संविधानमाथि नै एउटा र चाहिँ लोकतन्त्रमाथि नै कु भयो, यसलाई नै उहाँले समर्थन गरेर समर्थन गरिसकेको सन्दर्भमा हामी गरिसकेको सन्दर्भमा हाम्रो दलमा अब दलमा बहुमत सदस्यहरूले दलको नेताको रूपमा उहाँलाई हामीले स्वीकार गर्न नसक्ने अवस्थामा रह्यौँ, किनभने मूल रूपमा यो चाहिँ असंवैधानिक कदम हो, जनताको जनमतमाथिको अपमान हो र चाहिँ समग्र संविधान र लोकतन्त्रमाथिको धेरै ठुलो प्रहार हो। त्यस कारण यो कदमलाई हामी स्वीकार्न सक्ने अवस्था रहेन। मुख्यमन्त्रीज्यूले यो कदमलाई नै अब एउटा अग्रगमन भनिसके पछाडि मूल रूपमा वैचारिक हिसाबले नै र राजनीतिक घटनाक्रमकै हिसाबले उहाँको नेतृत्व स्वीकार गर्न सक्ने अवस्था रहेन र उहाँको चाहिँ लाई दलको नेतामा हामीले स्वीकार्न सक्ने अवस्था रहेन। त्यही भएर हामीले दलको नेताको विरुद्धमा बहुमत सदस्यहरूले अविश्वासको प्रस्ताव ल्याएका छौँ।
यता प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आफू विरुद्ध परेको अविश्वासको प्रस्तावको सामना गर्ने बताउनु भएको छ। संघीयतालाई संस्थागत गर्न नदिने र संघीयतालाई कोल्याप्स गर्ने चालबाजीका रूपमा अविश्वास प्रस्ताव आएको भन्दै त्यसलाई असफल बनाउने मुख्यमन्त्री राईको जिकिर छ।
यसको प्रत्यक्ष मतलब प्रभाव सुनियोजित ढङ्गबाट अब प्रदेशमा परेको छ र अहिले आजको अविश्वास प्रस्ताव भनेको चाहिँ एक नम्बर प्रदेशमा प्रदेश सरकार असक्षम भएर होइन, प्रदेश सरकारले काम गर्न सकेर होइन, प्रदेश सरकारले अथवा मुख्यमन्त्रीले नाजायज काम गरेर होइन। यो अविश्वासको प्रस्ताव सुनियोजित बनी बनाऊ एउटा खास ठाउँबाट निर्देशित भएर प्रदेशहरूलाई पनि कमजोर बनाउने, अस्थिरता, अराजकता र अव्यवस्था चाहिँ निम्त्याउने र संघीयतालाई संस्थागत गर्न नदिने भन्ने एउटा मनसायबाट यो सुनियोजित ढङ्गबाट, बनी बनाऊ ढङ्गबाट, निर्देशित एउटा चाहिँ ढङ्गबाट यो अविश्वासको प्रस्ताव आज दर्ता भएको छ। यसको सामना म आरामले गर्छु। किन आरामले गर्छु भन्दा विवेक भएका मान्य सदस्यहरू प्रदेश सभामा हुनुहुन्छ।
पार्टीभित्र घेराबन्दीमा पारिएपछि ताजा जनादेशका लागि जनता समक्ष जाने प्रधानमन्त्रीले निर्णय सही भएको राईको जिकिर छ। 93 सदस्य रहेको प्रदेश सभामा नेकपाको 67 जना सदस्य छन्। पार्टी विभाजनपछि ओली समूहमा 19 र प्रचण्ड माधव समूहमा 48 जना सदस्य छन्। प्रदेश सभामा नेपाली कांग्रेसको 21, जसपाको 3, संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चको 1 र राप्रपाको 1 सदस्य छन्। प्रदेश 1 मा राजनीतिक जोडघटाउको राजनीति सुरु भएको सहजै अनुमान लगाउन सकिन्छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा जनता समाजवादी पार्टीले हिजो काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। राजधानीमा जसपाका संघीय परिषद अध्यक्ष पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत शीर्ष नेताहरूको नेतृत्वमा विरोध र्याली निकालिएको थियो। रत्नपार्क पुगेर र्याली कोण सभामा परिणत भएको थियो। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधानमै कहीँ नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेको दावी गर्नुभयो। भट्टराईले संविधानमा शासकीय व्यवस्थामा गल्ती भएको उल्लेख गर्नुभयो। भट्टराईले ओली 40को दशकपछि निरन्तर प्रतिगमनको पक्षमा रहेको आरोप लगाउनुभयो। जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले संसद विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा प्रतिगमन गरेको आरोप लगाउनुभयो। उहाँले ओलीले पहिलो पटक प्रतिगमन नगरेको उल्लेख गर्नुभयो। उहाँले संविधान बनाउँदा पनि प्रतिगमन गरेको बताउनुहुँदै गोली हानेर संविधान बनाएको बताउनुभयो। प्रदेश 1 का 3 जना मन्त्रीले राजीनामा दिनुभएको छ। राजीनामा दिनेहरूमा सामाजिक विकास मन्त्री जीवन घिमिरे, सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेर र उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री विजय विश्वास रहेका छन्। उनीहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल पक्षधर हुन्। आर्थिक मन्त्री इन्द्र आङ्बोलाई भने शनिबार नै पदमुक्त गरिएको छ। 37 जना प्रदेशसभा सदस्यहरूले आइतबार मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउने तयारी गरिरहँदा उनीहरूले राजीनामा दिएका हुन्। इनरुवा 3 शिवालय टोलको एक घरको कम्पाउन्डमा लुकाएर राखेको अवस्थामा लागु औषधसहित 4 जनालाई जिल्ला प्रहरी कार्यालय सुनसरीको टोलीले आइतबार पक्राउ गरेको छ। पक्राउ पर्ने मध्ये एक महिला छिन्। लागु औषध कारोबार भएको सूचनाको आधारमा जाँच गर्दा डाइलेक्स डीसी 53 बोतल, चुलोमा बालेको अवस्थामा फेला परेको डाइलेक्स डीसीको बिर्को र रिङ 110 थान, नाइट्रोसन 16 पत्ता बरामद गरिएको छ। प्रदेश 102 041 प 9641 नम्बरको मोटरसाइकल पनि बरामद गरिएको छ। प्रहरीले शिवालय टोलका 32 वर्षीय निरज शिवाकोटी, 32 वर्षीय ममता श्रेष्ठ, रामधुनी नगरपालिका 7 हात्तीमाराका रूपेश माझी र सोही ठाउँका 21 वर्षीय मनिष राईलाई पक्राउ गरिएको हो। कृति समाचारमा अब विज्ञापनको पालो।
कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तेह्रथुमको छतर गाउँपालिकाले दीर्घरोगी तथा विपन्न नागरिक निशुल्क स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन निर्देशिका जारी गर्दै गाउँपालिकाका 250 भन्दा बढी दीर्घरोगीलाई स्वास्थ्य बीमा अभियान सुरु गरिएको छ। गाउँपालिकाले 20 दिने अभियान सुरु गरेको हो। पुस 10 गतेदेखि 30 गतेसम्म पालिकाभरिका दीर्घरोगीको तथ्याङ्क सङ्कलन गरेर स्वास्थ्य बीमा गरिसक्ने जनाएको छ। गाउँपालिकाले यसअघि प्रति दीर्घरोगी 4000 देखि 20,000 रुपैयाँसम्म उपलब्ध गराउँदै आएको थियो। नागरिकको आधारभूत स्वास्थ्य उपचार सेवामा पहुँच पुर्याउन यस्तो अभियान ल्याएको हो। दीर्घरोगीहरूलाई निशुल्क स्वास्थ्य बीमाको पहुँचमा ल्याउने काम एकदमै सराहनीय भएको स्वास्थ्य बीमा अभिकर्ता रन्जु कार्की बताउनुहुन्छ।
नितान्त हाम्रो छतर गाउँपालिकाले दीर्घ रोगीहरूलाई चाहिँ उहाँहरूलाई दीर्घ रोग पहिचान गरेर अनि स्वास्थ्य बिमा निःशुल्क गरिदिने एकदमै खुसीको कुरा हो हैन। अब यो अरू गाउँपालिकाहरूले पनि सिक्ने कुरा हो हैन। अनि त्यो भएको हुँदाखेरि चाहिँ अत्यन्तै खुसी, अनि उहाँहरूलाई पनि अब राम्रो भयो नि त, किनभने 5 जनासम्म गरिदिने हुन्छ, गाउँपालिकाबाट गरिदिइराख्नु भएको छ। अब यो सुरुवाती चरणमा अलिकति केही अप्ठ्याराहरू भए पनि तर यो एकदमै राम्रो कुरा हो। गाउँपालिकाले दीर्घरोगीहरू पहिचान गरेर उहाँहरूलाई स्वास्थ्यको दायरामा ल्याउनु त एकदमै राम्रो कुरा।
पालिकाले एक दीर्घ रोगी सहित सोही परिवारका 5 जना सदस्यको स्वास्थ्य बीमा गरिदिने भएको हो। बीमा कार्यक्रममा सामेल गराउँदा दीर्घ रोगीहरूलाई राहत मिल्ने छतर गाउँपालिका 3 नम्बर वार्डका वार्डाध्यक्ष तुलसी जङ थापाले बताउनुभयो।
स्वास्थ्य बिमा कार्यक्रमले वडामा रहेका दीर्घ रोगीहरूलाई अत्यन्तै राम्रो प्रोत्साहन गरेको छ। हामीले गाउँपालिका मार्फत वडाबाट सिफारिस गर्दा पनि धेरै राहत भएको महसुस गरेका छौँ भने अब यो बिमा स्वास्थ्य बिमा गर्दा यो अत्यन्तै राम्रो र त्यहाँका अत्यन्त न्यून भएका मान्छेहरूले पनि सुविधा लिन सक्छन् भन्ने यो ठुलो हौसला साथ हामी वडाध्यक्षहरू लागि परिरहेका छौँ।
समस्यामा परेका तथा औषधि उपचार गर्न नसकेका व्यक्तिहरूलाई सहयोग पुर्याउनको लागि यो कार्यक्रम लागू गरिएको गाउँपालिकाले जनाएको छ।
यो स्वास्थ्य बिमाको दीर्घरोगीहरूलाई निःशुल्क स्वास्थ्य बिमाको कार्यक्रमलाई सम्पन्न गर्ने पहिलो चरणमा र फर्स्ट चरणमा यो हप्ताभित्रमा वाडाले दीर्घरोगीहरूको लागि आवेदन सङ्कलन गर्ने, वाडाले आवेदन सङ्कलन गर्दा गर्दै सम्बन्धित स्वास्थ्य चौकीका इन्चार्जहरूले दीर्घरोगीको सिफारिस गर्ने र वाडाले एक हप्ताभित्रको सिफारिस गरिसके पछाडि पालिकाको सिफारिस समितिले त्यसलाई प्रमाणित गरेर तल पठाउने र सबै अभिकर्ताहरूले पौष महिनाभित्रै सबै दीर्घरोगीहरूले भरसक सकिने गरी यो अभियान सञ्चालन गर्ने। र यो अभियान चाहिँ दीर्घरोगीहरूलाई जो के अरे अप्ठ्यारो परेको हुनुहुन्छ, समस्यामा परेको हुनुहुन्छ, औषधि उपचारमा सहयोग पुर्याउन र राज्यले लिएको लक्ष्य उद्देश्यहरूलाई पुरा गर्नको लागि हामीले यो कार्यक्रम लागू गरेका छौँ।
नेपाल सरकारले सूचीकृत गरेका कडा खालका रोगहरू मुटु रोग, मृगौला रोग, cancer, Parkinson's, Alzheimer's, spinal injury, head injury, sickle cell anaemia लगायतमा गाउँपालिकाले पनि निशुल्क बीमा गरिदिन लागेको हो। सुनसरीको बराहा क्षेत्र 3 नडाहा चोकमा सहरी यातायात सुविधा भएको आधुनिक चोक निर्माण हुने गरी विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गरिएको छ। डिपिआर निर्माण गरेको काठमाडौँको इम्पेक्ट इन्जिनियरिङ कन्सल्टेन्सीले वार्डाध्यक्ष रुद्र बहादुर दाहाललाई आइतबार डिपिआर बुझाएको छ। वार्डाध्यक्ष दाहालका अनुसार चोकको बनावटमा करिब 3 करोड रुपैयाँ लागत रहनेछ। चालु आर्थिक वर्षबाट नै चोक निर्माणको कार्य थालिने भएको छ। वार्ड अध्यक्ष दाहालका अनुसार राष्ट्रिय योजना आयोग, प्रदेश सरकार, प्रदेश योजना तथा भौतिक पूर्वाधार मन्त्रालयको बजेटमा निर्माण गरिन लागि हो। 30 फिट चौडाइको सडकमा 2.5 फिट पैदल यात्रुको लागि अलग्गै लेन निर्माण गरिँदैछ। चोकको मुख्य भागमा बराहा र सडक किनारमा बुद्धको मूर्ति राखिने भएको छ। राप्रपाले भ्रष्टाचार, बेरोजगारी, धर्म परिवर्तन र विकृति विसङ्गतिको विरोध गर्दै सुनसरीमा जिल्ला प्रशासन कार्यालय अगाडि विरोध प्रदर्शन सहित ज्ञापन पत्र बुझाएको छ। पूर्व मन्त्री एवं राप्रपाका वरिष्ठ नेता रामकुमार सुब्बाको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय सुनसरीमा विरोध प्रदर्शन भएको हो। राप्रपा केन्द्रीय सदस्य रामु पोखरेल, इनु अधिकारी, मधु रिमाल, हसविल मिया, योगमाया तिमसिना, गोपाल कोइराला लगायतका केन्द्रीय नेताहरू सहित जिल्ला प्रशासन कार्यालय सुनसरी पुगेका थिए। पहिलो चरणको आन्दोलनका क्रममा राप्रपाले देशभरका प्रशासन कार्यालयहरूमा ज्ञापन पत्र बुझाउने कार्यक्रम अन्तर्गत सुनसरीमा ज्ञापन पत्र बुझाइएको केन्द्रीय सदस्य रामु पोखरेलले बताउनुभयो। राप्रपाले हिजो हिन्दू राष्ट्र र राजसंस्थाको पुनः स्थापना लगायत राष्ट्रियता, सुशासन र जनजीविकासँग सम्बन्धित विभिन्न 22 सूत्रीय माग राखी पहिलो चरणको सङ्घर्षका कार्यक्रम अन्तर्गत देशका 77 जिल्लामै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री र सरकारलाई ज्ञापन पत्र पेश गरेको छ। राप्रपाका सुनसरी जिल्ला अध्यक्षद्वय दुर्गा बहादुर बस्नेत र डम्बर बहादुर घिमिरेको अध्यक्षतामा विरोध प्रदर्शन सहित ज्ञापन पत्र बुझाइएको हो। तेह्रथुमको छतर गाउँपालिकाले दरबन्दी मिलानको नाममा शैक्षिक आतंक सृजना गरेको भन्दै नेपाली कांग्रेस छतरले विरोध जनाएको छ। छतर 5 स्थित भगवती माविमा कार्यरत प्रावि शिक्षक लक्ष्मीप्रसाद खत्रीलाई आस्थाका आधारमा ऐन कानून विपरीत सरुवा गरी शैक्षिक आतंक सृजना गरेको भन्दै विज्ञप्ति प्रकाशित गरेर भर्त्सना गरेको हो। शैक्षिक आतंक विरुद्ध चरणबद्ध आन्दोलन गर्ने विज्ञप्तिमा जनाएको छ। उक्त आन्दोलनबाट हुने शैक्षिक, बौद्धिक लगायतका क्षतिको सम्पूर्ण जवाफदेहिता गाउँपालिकाको कार्यपालिकाले लिनुपर्ने छतर कांग्रेसले जनाएको छ। न्यायको आन्दोलनमा सहयोग पुर्याई नेपाली कांग्रेसका शुभेच्छुक संस्थाहरू समेत आग्रह गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राष्ट्रिय सभाको अधिवेशन पुस 17 गते आह्वान, सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा अधिवेशन बोलाइयो। आफू विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव सदनमै डटेर सामना गर्ने मुख्यमन्त्री शेरधन राईको भनाई, प्रदेश सरकारलाई कमजोर बनाउने खेल। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, 37 जना सांसदको हस्ताक्षर सहित बुझाइयो अविश्वासको प्रस्ताव दर्ता। प्रतिनिधि सभा विघटन विरुद्धमा जनता समाजवादी पार्टीद्वारा काठमाडौँमा विरोध प्रदर्शन, ओली प्रतिगमनको पक्षमा लागेको आरोप। प्रदेश 1 का 3 जना मन्त्रीद्वारा राजीनामा, सामाजिक विकास मन्त्रीदेखि राज्य मन्त्रीले दिए राजीनामा। इनरुवा 3 शिवालय टोलबाट लागू औषधसहित 4 जना पक्राउ, 53 बोतल डाइलेक्स डीसी र 16 पत्ता नाइट्रोसन बरामद। तेह्रथुमको छतर गाउँपालिकाद्वारा दीर्घरोगी तथा विपन्न नागरिक निशुल्क स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन निर्देशिका जारी। गाउँपालिकाले 250 भन्दा बढी दीर्घरोगीको निशुल्क स्वास्थ्य बीमा गरिदिँदै। सुनसरीको बरहा क्षेत्र 3 नडाहा चोकमा आधुनिक चोक निर्माण हुने गरी डिपिआर तयार। कन्सल्टेन्सीद्वारा वाडाध्यक्ष रुद्र बहादुर दाहाललाई डिपिआर बुझाइयो। र तेह्रथुमको छतर गाउँपालिकाले दरबन्दी मिलानको नाममा शैक्षिक आतंक सृजना गरेको भन्दै नेपाली कांग्रेस छतरद्वारा विरोध। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।